अब हेर्न सक्नुहुन्छ गाइज, मौसमले एकदमै खतरनाक मुड लिइसकेको छ है गाइज। अब सो हामीहरू पनि अलिअलि सामानहरू उतार्न थालिसक्यो नि। टिनको पसल भएदेखि धेरै गाह्रो छ गाइज। सो यो सटरमा नजाँदासम्म हामीलाई यस्तै हो। माथि बादल छैन, पानी पर्दैछ यार। सो हेलो एन्ड नमस्ते everyone, welcome back to my channel with another new video guys. So guys आज चाहिँ भनौँ न मौसम आज चाहिँ क्लियर छ गाइज एकदमै, किनभने चाहिँ हिजो भर्खरै पानी परेको थियो, अब लगभग गर्मी स्टार्ट हुन थालिसकेको छ। अनि आज चाहिँ अल्का अनि नानुहरू चाहिँ पसल मिलाएर बसेछन् गाइज, हेर्न सक्नुहुन्छ। डेली हाम्रो कस्मेटिक सप हो नि त, सो डेली चाहिँ पसलको डेकोरेसन चेन्ज गर्नुपर्छ गाइज। अनि यहाँनिरको यो ब्रसहरू चाहिँ मैले मिलाएँ होइन, कस्तो राम्रो देखेको छ। सो अनि अल्का चाहिँ यतातिर मिलाउँदैछ, नानुहरू चाहिँ यतातिर। सो आज फेरि डेकोरेसन चेन्ज हुन्छ एकैछिनमा, अहिले फेरि पुरै भिडियो देखाउँछु म। छोरोको चाहिँ अहिले इक्जाम चलिरहेको छ गाइज, छोरो चाहिँ अहिले स्कुलबाट पुगिसकेको छन्। पुग्ने बित्तिकै अब पढ्नु पऱ्यो नि त इक्जामको बेला, बट छोरोको बानी कस्तो कि ठ्याक्क आफ्नो साथी जहाँ छन् नि ग्यादरिङ गर्ने कि अहिलेदेखि। सो अहिले नै छोरो चाहिँ आफ्नो साथीको घर ऊ त्यहाँ माथि छ, ऊ त्यो घरमा गएर खेलिरहेछन्। अब सो त्यहाँ साथीको मामुसँग पढ्छु भन्छन् खै, अनि साथीको मामुले पनि यो भिडियो हेर्छ होइन। सो भाउजू कमेन्ट गर्नु होला, साँच्चीकै छोरो त्यहाँ पढ्छ कि त्यतिकै खेल्न मात्रै आउँछ। अनि आज चाहिँ पसल मिलाउँदा मिलाउँदा एकदमै बिजी भयौँ होइन। सो शान्ति नानु छ नि त, आजभोलि शान्तिले खाना बनाउँछ। सो अहिलेसम्म पनि खाना पाकेको थिएन, अहिले भर्खर खाना पकाउन गएको छ शान्ति। अघि पछि खाना पकाइसकेपछि मलाई भोकै लाग्थेन, बट आज चाहिँ पकाएको छैन नि त, यस्तो भोक लागेको छ। अनि छोरो चाहिँ यहाँनिर भइसिन्छ। छोरो खाना खाइछ? तर छोरोले चाहिँ खाइसक्छ आज गाइस। कसरी भनेपछि साइडमा विराजको घर छ नि, त्यहाँ गएर खाएर आउँछ। सो मलाई चाहिँ अब खाना पकाएको दिन भोक लाग्थेन, बट आज नपकाएको हुनाले कति बेला पाक्ला र खाउँला भइरहेको छ। सो अहिले चाहिँ मौसम यस्तो छ गाइस, हेर्न सक्नुहुन्छ। एकैछिनमा देखाउँछु म तपाईँहरूलाई। पानी पर्ला पर्ला जस्तो बादल कहाँबाट आउँछ थाहै हुँदैन कि, हावा हुरी, फेरि पसलको सामान झार्ने, बन्द गर्नुपर्छ। अझ खाइसिने हो खाना? आइस जाउँ, म पिट्छु अहिले। एउटा ब्यालुन फुलाएर त्यो फुटाइदिन्छु। नाइ नाइ हुँदैन, हेर त हल्का नयाँ नयाँ ब्यालुन लिँदै फुलाउँदैछन्। खाना खान गइसिने कि नै? पछाडि जाउँ खाएर आउँ मसँग नै। सो गाइज फाइनल चाहिँ खाना पाक्यो होइन नानु? आज ढिलो, आज एकदमै ढिलो भयो गाइज, किनभने चाहिँ आज हामी पसलमा बिजी थियौँ नि त। सो अनि यस्तै ढिलै बनाउनु होइन नानु सधैँ, नत्र मलाई भोकै लाग्थेन। आज कस्तो भोक लाग्यो भने म 3 चोटि सोध्न पठाएँ अस्मितालाई। पापड त ल्याएको छैन क्या है, फेरि खाना मलाई घिउ नभएपछि खानै मन लाग्दैन क्या। सो गाइज अब चाहिँ खाना स्टार्ट गरौँ। तातो तातो छ आज खाना, गर्मी हुन थालिसक्यो तर यो कोठामा गाइज लास्टै आजभोलि। हो अझै म एउटा कुरा त के भन्न बिर्सेको नानु होइन, मलाई त यति भोक लाग्यो अनि अल्का र अस्मिता नानु छ नि, उनीहरूलाई कति भोक लाग्यो होला। झन् उनीहरू मोटो मोटो मान्छेलाई, उनीहरू त भोकले आपत आइसक्यो होला फिक्स। अझ पछाडि आइहाल्छ मसँग चल्न। अरे नचल्छ छोरो यार, हिरा बेटे नचल्छ, हिरा बेटे बाबुजी भन्छ त, हिरा बेटे आउन खाउन अलिकति आइस न, आइस न, नचल्छ भने मेरो टक्लामा हान्न पाएको छ मान्छे। हावा चल्यो है गाइस, फेरि हावा चल्न स्टार्ट भइसक्यो, बाहिर हावा चाहिँ आउन थालिसक्यो। यो सिजनमा हामी जस्तो टिनको पसल भएको व्यापारलाई एकदमै गाह्रो हो गाइस। अलि हावा चल्यो पसल बन्द गरिहाल्नुपर्छ। छोरो खाइसेन अलिकति आइसेन, अघिदेखि कहाँ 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 भाग्यो होइन नानु? ठ्याक्क दही खाने बेला दही आयो नि त, कहाँबाट दौडेर यहाँ पुगिहाल्यो। देख पिठा खाइसक्यो नि, धेरै दही नखाइसक्यो थाहा छ, सर्दी लाग्ला आज। बिर्स्यो। अघिदेखि भात खाऊ भन्दैछु, अह कि अह, अहिले दही खानेले कहाँबाट पुगिहाल्यो।
बस चिनी हाले वा पानी हाले अनि मिठो।
मिठो दही त कसरी खुवाउनै पर्दैन, दही आफै खाइहाल्छन्। सो गाइज मैले एकैछिन अगाडि तपाईँहरूलाई भनेको थिएँ होइन, मौसम चाहिँ अहिले एकदमै क्लियर छ भनेको थिएँ, बट अब हेर्न सक्नुहुन्छ गाइज मौसम चेन्जेस यताबाट हुन थालिसक्यो, बादलहरू आउन थालिसक्यो होइन। सो अनि यहाँ कन्डिसन हेर्न सक्नुहुन्छ सबैको सपको, ए ढोका तल भइसक्यो, यतातिरको पसलहरूको पनि ढोका तल भइसक्यो। सो हावाहुरीले गर्दा एकदमै समस्या हुन्छ गाइज। सो हामीहरू पनि अलिअलि सामानहरू उतार्न थालिसक्यो होइन, टिनको पसल भएदेखि धेरै गाह्रो छ गाइज। सो यो सटरमा नजाँदासम्म हामीलाई यस्तै हो। सो अब एकैछिनमा अँध्यारो भएर यस्तो हावाहुरी चलिदिन्छ, पसलै उडाउला जस्तो हुन्छ क्या। ल झाडा नानु अलिअलि झाड राख होइन, सजिलो हुने गरी। सब धुलो धुलो है, अघि बिहानदेखि मिलाइरहेको थियो होइन हल्का गाइज। एक हात
गाइज अहिले कम गरौँ छिटो।
एउटा हातमा चाहिँ झाड्ने समातेर बसेको छ, अब के गर्ने, एकैछिनमा धुलो धुलो बनाइदिन्छ गाइज। हेर्न सक्नुहुन्छ एकतिर पुरै क्लियर छ, यता अलिअलि बादल छ, यता चाहिँ कालो भइसक्यो होइन। अनि यहाँ माथि चाहिँ केही छैन, अलिअलि मात्रै बादल छ, बट पानी पर्न थालिसक्यो। नानु पानी आएर त माथि बादल छैन, पानी पर्दैछ यार। सो पसल चाहिँ अहिले बन्द गर्न थालिसक्यो गाइज हामीहरू। अनि छोरो चाहिँ अहिले ट्युसन गएको छन्। नानु पानी कसरी पऱ्यो भनिदेऊ त, कसरी पऱ्यो?
कसरी पऱ्यो? माथि आकाशबाट आयो, यहाँनिर मेरा हडमा पस्यो दुई छिट्टा मात्रै पऱ्यो।
दुईटा अँ भने मलाई नि अचम्म लाग्दैछ। अलिअलि ड्रपहरू मात्रै परेको छ गाइज, बट माथि त्यति बादल छैन हो, अहिले आइसक्यो अझ कहाँबाट गाइज अचानक। अनि गाइज आज चाहिँ अब हाम्रो 4 बजे नै हाम्रो पसल बन्द भइसक्यो, बट आज चाहिँ हामीले यो खाटलाई सधैँ यस्तो हाल्थ्यौँ, आज यस्तो हालेछौँ। बन्द भए पनि व्यापार गर्न सकिने क्या मजाले, नत्र यो खाट यस्तो हुन्थ्यो पसल नै पुरै बन्द भइहाल्थ्यो, व्यापार गर्नै मिल्थेन। सो आज चाहिँ यस्तो गर्दैछौँ, अब जति हावा आए पनि अहिले टेन्सन छैन। सो अब हेर्न सक्नुहुन्छ गाइज मौसमले एकदमै खतरनाक मुड लिइसकेको छ है गाइज। अब सो गाइज अहिले अन्तिममा अँध्यारो भइसक्यो होइन, बट अहिलेसम्म दोकान खुल्ला छ, हावाहुरी पनि आएन, खालि डराउनलाई मात्र आयो। यस्तै हो गाइज हाम्रो आजभोलि सधैँ। अब चाहिँ छोरोको प्र्याक्टिस हुन्छ, स्टार्ट हुन्छ गाइज, अब चाहिँ खेल्न जान्छौँ। अहिले चाहिँ अब जुठोको कारणले भोलि सकिन्छ हल्का जुठो हाम्रो।
आज सकिसकेको छ, भोलि।
आज सकिसक्यो लगभग चाहिँ गाइज जुठो होइन, 13 दिन भइसक्यो। सो त्यही पनि आज हरियो चाउचाउ खाँदैछ। अब नास्ता बाहिर खान मिल्दैन आज चाहिँ, अब हावाहुरीले गर्दा पनि अनि पसलमा अलिकता भिडभाड पनि थियो। सो त्यसैले चाहिँ हामीले भनौँ न नास्ता बनाउनु पाएन। सो अब चाहिँ यो खान्छौँ। अनि छोरो चाहिँ के खाँदैछन्? छोरो चाहिँ स्याउ र अङ्गुर यसैमा धोएर राखेको। छोरो चाहिँ अब क्रिकेट खेल्छन् भने राम्रो चिज खाँदैछन्, डाइट, अनि हल्का चाहिँ जङ्क फुड खाँदैछ। अनि यत्रो भइसक्यो जस्तो मोटाइसकेको छ। ल्यान चाउचाउ यति दिँदैछ गाइज दिन भने भयो। छिटो दिएन अलिकता, यस्तो भोक लाग्दैछ। नाप ल्याएन दिएछ मात्रै यति। छोरो अझ स्याउ खाइछ बाबा, नदे भइगयो। सो गाइज भर्खरै मैले छोरोलाई प्र्याक्टिस गराएर सकेँ होइन। कस्तो आज भ्लग बनाउनै बिर्सेको गाइज, ठ्याक्क नेटबाट बाहिर निस्क्यो, भ्लग कन्टिन्यू गर्न नै बिर्सेको। अनि यहाँ चाहिँ गाइज हल्का खाना खान थालिसकेको रहेछ। सो अब चाहिँ म खाना खान्छु। नानीले खायो?
नै, अब खाने।
सो गाइज अब चाहिँ खाना खाऊँ। पहिला चाहिँ हामी सधैँ भात खान्थ्यौँ नि। सो आजभोलि चाहिँ गाइज के छ भने चाहिँ हामी राति डेली रोटी खाने बानी बसाएको छ आजभोलि हामीले। सो खानामा चाहिँ आज रोटी छ, अनि खुर्सानीको चटनी, दुध, अनि यो भिन्डी फ्राई, शान्तिको स्पेसल भिन्डी फ्राई गाइज। हल्का पनि भिन्डी फ्राई खाएर बसेछ। सो गाइज म फ्युचरमा वडा अध्यक्ष भएपछि त्यो दिनको पार्टी मेरो भिन्डी र रोटी हुन्छ गाइज। सो गाइज छोरो चाहिँ दुध र रोटी खाँदैछन् अनि हामी चाहिँ रुम पुगिसक्यो, हल्का चाहिँ यहाँ पल्टिसक्यो। खाना खाने बित्तिकै आजभोलि यस्तो निन्द्रा लाग्छ गाइज, किनभने दिनभरि हावाहुरी चल्छ, आँखामा धुलो परेको हुन्छ, एकदमै थकाइ लागिसकेको हुन्छ क्या। अब राति पनि भइसक्यो, रातिको 9 बजिसक्यो गाइज। सो अनि आजको ब्लग चाहिँ म अब यहीँ एन्ड गर्छु। अनि यस्तै लाइफस्टाइल ब्लग हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला गाइज। सो आजलाई यति नै। सो यति भन्दै बिदा लिन चाहन्छु guys. So bye, take care, see you soon in next vlog.